उत्पत्तिको पुस्तक 44 अध्यायको 1 पददेखि 45 अध्यायको 28 पद। अनि उनले आफ्नो घरको अधिकारीलाई यसो भनेर आज्ञा दिए, यी मानिसहरूका धोक्राहरू यिनीहरूले बोक्न सक्ने जति भोजन वस्तुले भरिदेऊ र हरेकको पैसा उसैको धोक्राको मुखमा राखिदेऊ। अनि मेरो कचौरा, त्यो चाँदीको कचौरा कान्छा चाहिँको धोक्राको मुखमा उसको अन्नको पैसासँग राखिदेऊ। अनि उसले युसुफले भनेको वचनअनुसार गर्यो। बिहान उज्यालो हुनासाथ ती मानिसहरू पठाइए, उनीहरू र उनीहरूका गधाहरू। जब तिनीहरू सहरबाट निस्केर धेरै टाढा पुगेका थिएनन्, तब युसुफले आफ्नो घरको अधिकारीलाई भने, उठ, ती मानिसहरूको पिछा गर र जब तिमीले तिनीहरूलाई भेट्टाउला तब तिनीहरूलाई भन, भलाइको बदलामा तिमीहरूले किन खराबी गर्यौ? के यो त्यही चिज होइन जसबाट मेरा मालिकले पिउनुहुन्छ र यसैद्वारा उहाँले अवश्य जोखना हेर्नुहुन्छ नै? यसो गरेर तिमीहरूले खराब काम गरेका छौ। अनि उसले उनीहरूलाई भेट्टायो र उनीहरूलाई यही कुराहरू भन्यो। तब उनीहरूले उसलाई भने, हजुरले यी कुराहरू किन भन्नुहुन्छ? तपाईँका दासहरूबाट यस कुरा अनुसारको काम चाहिँ कदापि नहोस्। हेर्नुहोस्, जुन पैसा हामीले हाम्रा धोक्राहरूको मुखमा पाएका थियौँ, त्यो हामीले कनान देशबाट फेरि तपाईँ कहाँ ल्यायौँ। तब कसरी हामी तपाईँका मालिकको घरबाट चाँदी अथवा सुन चोरी गर्छौँ त? तपाईँका दासहरूमध्ये जससँग त्यो चिज पाइन्छ त्यो मरोस् र हामी पनि हजुरका कमाराहरू हुनेछौँ। अनि उसले भन्यो, अहिले पनि तिमीहरूका वचनअनुसार नै यो भएको होस्। जससँग यो चिज भेट्टाइन्छ त्यो मेरो कमारा बन्नेछ अनि तिमीहरू चाहिँ निर्दोष ठहरिनेछौ। तब उनीहरू हरेकले आआफ्नो धोक्रो छिटो छिटो भुइँमा ओह्राले र हरेकले आआफ्नो धोक्रो खोले। अनि उसले खोज्न थाल्यो, जेठाबाट सुरु गरेर कान्छामा अन्त गर्यो। अनि त्यो कचौरा बिन्यामिनको धोक्रामा पाइयो। तब उनीहरूले आफ्ना लुगाहरू च्याते अनि उनीहरू हरेकले आआफ्नो गधा लादे र सहरतिर फर्के। अनि यहूदा र तिनका दाजुभाइहरू युसुफको घरमा आए, किनकि उनी अझै त्यहीँ थिए। अनि उनीहरू उनको सामु भुइँमा लम्पसार परे। तब युसुफले उनीहरूलाई भने, तिमीहरूले गरेको यो काम के हो? म जस्तो मानिसले अवश्य पनि जोखना हेर्छ भनी के तिमीहरूलाई थाहा थिएन? अनि यहूदाले भने, मेरा प्रभुलाई हामी के भनौँ? हामी के बोलौँ? अथवा हामी आफूलाई कसरी निर्दोष ठहर्याउँ? परमेश्वरले तपाईँका दासहरूको अधर्म भेट्टाउनु भएको छ। हेर्नुहोस्, हामी मेरा प्रभुका दासहरू हौँ, हामी नै र त्यो पनि जससँग त्यो कचौरा पाइयो। तब उनले भने, मबाट यस्तो काम कदापि नहोस्। जुन मान्छेको हातमा त्यो कचौरा पाइयो त्यो नै मेरो दास हुनेछ, तर तिमीहरू चाहिँ शान्तिसित माथि आफ्ना बाबु कहाँ जाओ। तब यहूदा उनको नजिक आए र भने, हे मेरा प्रभु, म बिन्ती गर्दछु, आफ्नो दासलाई मेरा प्रभुको कानमा एक शब्द बोल्न दिइयोस् र तपाईँको क्रोध आफ्नो दासमाथि नतन्कियोस्, किनकि तपाईँ फराओ सरह हुनुहुन्छ। मेरा प्रभुले आफ्ना दासहरूलाई यसो भन्दै सोध्नुभयो, के तिमीहरूका बाबु वा भाइ छन्? अनि हामीले मेरा प्रभुलाई भन्यौँ, हाम्रा बाबु हुनुहुन्छ एक वृद्ध मानिस, अनि उहाँको बुढेसकालको छोरा त्यो कान्छा भाइ छ। अनि उसको दाजु मर्यो, अनि उसकी आमाको ऊ एकमात्र रहेको छ र उसका बाबुले उसलाई प्रेम गर्नुहुन्छ। तब तपाईँले आफ्ना दासहरूलाई भन्नुभयो, उसलाई यहाँ म कहाँ ल्याऊ र म उसलाई आफ्ना आँखाले देख्न पाऊँ। अनि हामीले मेरा प्रभुलाई भन्यौँ, यस ठिटाले आफ्ना बाबुलाई छोड्न सक्दैन, किनकि उसले आफ्ना बाबुलाई छोड्यो भने उसका बाबु मर्नुहुनेछ। तर तपाईँले आफ्ना दासहरूलाई भन्नुभयो, तिमीहरूको कान्छा भाइ तिमीहरूसित तल झरेन भने तिमीहरूले मेरो चेहरा फेरि देख्न पाउने छैनौ। अनि यस्तो भयो, जब हामी माथि तपाईँका दास मेरा बाबु कहाँ पुग्यौँ, तब हामीले उहाँलाई मेरा प्रभुका शब्दहरू सुनायौँ। अनि हाम्रा बाबुले भन्नुभयो, फेरि जाओ र हाम्रा निम्ति अलिकति भोजन वस्तु किन। तब हामीले भन्यौँ, हामी तल जान सक्दैनौँ। यदि हाम्रो कान्छा भाइ हामीसँग हुन्छ भने हामी तल जानेछौँ, किनकि हाम्रो कान्छा भाइ हामीसँग छैन भने हामीले ती मानिसको चेहरा देख्न पाउने छैनौँ। अनि तपाईँका दास मेरा बाबुले हामीलाई भन्नुभयो, तिमीहरू जान्दछौ, मेरी पत्नीले मेरा निम्ति दुईजना छोरा जन्माइन्, अनि एकजना मबाट गयो र मैले भने, निश्चय त्यो धुजा धुजा पारिएको छ। त्यस समयदेखि मैले त्यसलाई अहिलेसम्म देखेको छैन। अनि तिमीहरूले यसलाई पनि मबाट लग्यौ भने र यसमाथि कुनै खराबी आइपर्यो भने तिमीहरूले मेरो सेतो केश शोकको साथमा चिहानमा ओह्रालिदिनेछौ। यसकारण अब जब म तपाईँको दास मेरा बाबु कहाँ पुगौँला र यो ठिटो हाम्रो साथमा नहोला, अनि उहाँको प्राण यस ठिटाको प्राणसँग बाँधिएको हुनाले जब उहाँले यस ठिटालाई हाम्रो साथमा नभएको देख्नुहुन्छ, तब यस्तो हुनेछ, उहाँको मृत्यु हुनेछ, अनि तपाईँका दासहरूले तपाईँका दास हाम्रा बाबुको सेतो केश शोकको साथमा तल चिहानमा पुर्याउनेछन्। किनकि तपाईँको दास यस ठिटाका निम्ति यसो भन्दै आफ्ना बाबुको सामु जमानी बसेको छ, यदि मैले उसलाई तपाईँ कहाँ ल्याइनँ भने म मेरा बाबुका निम्ति सदा अपराधी ठहरिनेछु। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, यस ठिटाको सट्टामा तपाईँको दासले मेरा प्रभुको कमारा भएर बस्न पाओस्, तर यो ठिटा चाहिँ आफ्ना दाजुहरूको साथमा माथि जाओस्। किनकि यो ठिटा मेरो साथमा छैन भने म कसरी माथि आफ्ना बाबु कहाँ जाउँ? नत्र त मेरा बाबुमाथि आइपर्ने खराबी मैले देख्नुपर्छ। तब युसुफले आफ्ना छेउमा उभिरहेकाहरू सबैको सामु आफूलाई रोकेर राख्न सकेनन्, अनि उनी चिच्याए, हरेकलाई म कहाँबाट बाहिर निकालिदेऊ। अनि जब युसुफले आफैलाई आफ्ना दाजुभाइहरू कहाँ प्रकट गरे, तब त्यहाँ अरू कोही मानिस उनीसँग उभिएको थिएन। अनि उनी डाको छोडेर रोए। अनि मिश्रीहरूले यो सुने, अनि फाराओको घरानाले यो सुन्यो। अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म युसुफ हुँ, के मेरा बाबु अझ जीवित हुनुहुन्छ? तब उनका दाजुभाइहरूले उनलाई जवाफ दिन सकेनन्, किनकि उनीहरू उनको उपस्थितिमा घबराएका थिए। अनि युसुफले आफ्ना दाजुभाइहरूलाई भने, म तिमीहरूलाई बिन्ती गर्दछु, मेरो नजिक आओ। अनि उनीहरू नजिक आए। तब उनले भने, म तिमीहरूको भाइ युसुफ हुँ, जसलाई तिमीहरूले मिश्रमा बेची पठाएका थियौ। अनि तिमीहरूले मलाई यहाँ बेची पठाएको विषयमा अब शोकित नहोऊ, न त आफूसँग क्रोधित नै होऊ, किनकि परमेश्वरले प्राणको रक्षा गर्नका निम्ति मलाई तिमीहरूको अघि पठाउनुभयो। किनकि यी 2 वर्षदेखि यस देशमा अनिकाल परेको छ, अनि अझै 5 वर्ष बाँकी छ, जुन समयमा न हलो जोतिनेछ न कटनी गरिनेछ। अनि पृथ्वीमाथि तिमीहरूका निम्ति एउटा वंशको जगेरा गर्न र ठुलो छुटकाराद्वारा तिमीहरूका प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनुभयो। यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर हुनुहुन्छ। अनि उहाँले मलाई चाहिँ फाराओका निम्ति पिता र तिनको सम्पूर्ण घरानाका निम्ति मालिक अनि सारा मिश्र देशभरिको शासक तुल्याउनु भएको छ। तिमीहरू छिटो गरी माथि मेरा बाबु कहाँ जाओ र उहाँलाई भन, तपाईँका छोरा युसुफ यसो भन्छन्, परमेश्वरले मलाई सारा मिश्रको मालिक तुल्याउनु भएको छ। तल म कहाँ झर्नुहोस्, ढिलो नगर्नुहोस्, अनि तपाईँ गोसेन प्रदेशमा बस्नुहोस् र तपाईँ मेरो नजिकमा हुनुहुनेछ। तपाईँ, तपाईँका छोराछोरीहरू र तपाईँका छोराछोरीका छोराछोरीहरू अनि तपाईँका भेडा बाख्राहरू, तपाईँका गाईबस्तुहरू र तपाईँका जे जति सबै। अनि त्यहाँ म तपाईँको पालन पोषण गर्नेछु, किनकि अझ 5 वर्ष अनिकाल बाँकी छ, नत्र तपाईँ, तपाईँको घराना र तपाईँसँग भएका सबै गरिबीमा पर्नुहुनेछ। अनि हेर, तिमीहरूका आँखाले र मेरो भाइ बिन्यामिनका आँखाले देखिरहेछन् कि तिमीहरूसँग कुरा गर्ने चाहिँ मेरै मुख हो। अनि तिमीहरूले मिश्रमा भएको मेरो सबै महिमाको विषयमा र तिमीहरूले देखेका सबै कुराको विषयमा मेरा बाबुलाई बताउनु, अनि तिमीहरूले छिट्टो गरेर मेरा बाबुलाई यहाँ तल ल्याउनु। अनि उनी आफ्नो भाइ बिन्यामिनको गलामा टाँसिएर रोए, अनि बिन्यामिन पनि उनको गलामा रोए। अनि उनले आफ्ना सबै दाजुभाइहरूलाई चुम्बन गरे र उनीहरूको गलामा रोए। अनि त्यसपछि उनका दाजुभाइहरू उनीसँग कुरा गर्न थाले।
अनि यस कुराको यसो भन्ने खबर फाराओको घरमा पुग्यो, युसुफका दाजुभाइहरू आएका छन्। अनि फाराओ र तिनका कर्मचारीहरूलाई यो कुरा असल लाग्यो। अनि फाराओले युसुफलाई भने, आफ्ना दाजुभाइहरूलाई भन, तिमीहरूले यसो गर, आफ्ना पशुहरू लाद र हिँड, कनान देशमा जाओ अनि आफ्ना बाबु र आफ्ना घरानाहरूलाई लिएर म कहाँ आओ, अनि म तिमीहरूलाई मिश्र देशको उत्तम भाग दिनेछु, अनि तिमीहरूले यस देशको उत्तम पदार्थ खानेछौ। अनि तिमीलाई यो आज्ञा छ, तिमीहरूले यसो गर, तिमीहरूका बालबच्चाहरूका निम्ति र तिमीहरूका पत्नीहरूका निम्ति मिश्र देशबाट गाडी लैजाऊ र आफ्ना बाबुलाई लिएर आओ। अनि आफ्ना मालसामानको चिन्ता नगर, किनकि सारा मिश्र देशको उत्तम कुरा चाहिँ तिमीहरूकै हो। अनि इजरायलका छोराहरूले त्यस्तै गरे। अनि युसुफले उनीहरूलाई फाराओको आज्ञाअनुसार गाडीहरू दिए र बाटोका निम्ति खानेकुरा दिए। अनि उनीहरू हरेकलाई उनले केही जोडा वस्त्र दिए, तर बिन्यामिनलाई चाहिँ उनले चाँदीका 300 टुक्रा र 5 जोडा वस्त्र दिए। अनि आफ्ना बाबुलाई उनले यस प्रकारले पठाए, मिश्रका असल असल कुराहरूले लादिएका 10वटा गधाहरू अनि आफ्ना बाबुका निम्ति बाटोका निम्ति अन्न, रोटी र खानेकुराले लादिएका 10वटा गधैनीहरू। यसरी उनले आफ्ना दाजुभाइहरूलाई पठाए र उनीहरू हिँडे। अनि उनले उनीहरूलाई भने, बाटोमा झगडा नगर। अनि उनीहरू मिश्रबाट माथि गए र कनान देशमा उनीहरूका बाबु याकुब कहाँ आए। अनि उनीहरूले उनलाई यसो भने, युसुफ अझै जिउँदै रहेछन् अनि तिनी त सारा मिश्र देशका शासक रहेछन्। तब याकुबको मुटु नै चल्न छोड्यो, किनकि उनले उनीहरूको कुरा पत्याएनन्। अनि उनीहरूले उनलाई युसुफका सबै कुराहरू बताइदिए जो तिनले उनीहरूलाई भनेका थिए। अनि जब उनले आफूलाई लैजानका निम्ति युसुफले पठाएका गाडीहरू देखे, तब उनीहरूका बाबु याकुबको ज्यानमा ज्यान आयो। अनि इजरायलले भने, यति भए पुग्यो, मेरो छोरा युसुफ अझै जिउँदै रहेछ, म जानेछु र मर्नुभन्दा पहिले उसको मुख हेर्नेछु। मत्तीको पुस्तक 14 अध्यायको 13 देखि 36 पद। जब येशूले यो कुरा सुन्नुभयो, तब उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त स्थानमा जानुभयो। अनि यो सुनेर भिडहरू सहरबाट पैदलै उहाँको पछि लागे। अनि जब येशू निस्कनुभयो, तब उहाँले एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। अनि साँझ परेपछि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो एउटा एकान्त स्थान हो र बेला बितिसकेको छ, भिडहरूलाई पठाइदिनुहोस् र यिनीहरूले गाउँहरूतिर गएर आफ्ना निम्ति खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई जानु खाँचो छैन, तिमीहरूले यिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँलाई भने, यहाँ हामीसँग 5वटा रोटी र 2टा माछा बाहेक अरू केही छैन। उहाँले भन्नुभयो, तिनलाई यहाँ म कहाँ ल्याऊ? अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। अनि उहाँले 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो। अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाए र अघाए। अनि तिनीहरूले 12 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू स्त्रीहरू र केटाकेटीहरू बाहेक प्राय 5000 पुरुषहरू थिए। अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारिपट्टि जान कर लाउनुभयो। अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो, तर यस घडी डुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेको थियो। अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए।
र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरू कहाँ बोल्नुभयो, साहस गर, म हुँ, नडराओ। अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो तब बतास थामिहाल्यो। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि पारी तरेर उहाँहरू गन्नेसरेतको मुलुकमा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वरिपरिका सबै इलाकाहरूमा पठाए र सबै बिरामीहरूलाई उहाँ कहाँ ल्याए। अनि उहाँको वस्त्रको किनार मात्र भए पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। अनि जतिले छोए ती एकदम निको भए। भजनसंग्रहको पुस्तक 18 अध्यायको 37 देखि 50 पद। मैले मेरा शत्रुहरूलाई पिछा गरेको छु र तिनीहरूलाई भेटेको छु। तिनीहरू खत्तम नहुन्जेल म फर्किन। मैले तिनीहरूलाई उठ्नै नसक्ने गरी घायल पारेको छु। तिनीहरू मेरा पाउमुनि ढलेका छन्। किनकि लडाईँका निम्ति तपाईँले मेरो कम्मर सामर्थ्यले कस्नु भएको छ। तपाईँले मेरो विरोधमा उठ्नेहरूलाई मेरो वशमा पार्नु भएको छ। मलाई घृणा गर्नेहरूलाई नाश पारौँ भनेर तपाईँले मलाई मेरा शत्रुहरूका गर्दनहरू पनि दिनुभएको छ। तिनीहरूले गुहारे, तर तिनीहरूलाई बचाउने कोही भएन। तिनीहरूले परमप्रभुलाई पनि पुकारे, तर उहाँले तिनीहरूलाई जवाफै दिनु भएन। मैले तिनीहरूलाई कुटेर बतासको अघि धुलो झैँ मसिनो पारे। सडकहरूको मैला झैँ मैले तिनीहरूलाई फालिदिएँ। तपाईँले मलाई मानिसहरूका विवादहरूबाट छुटकारा दिनुभएको छ। तपाईँले मलाई अन्य जातिहरूको शिर तुल्याउनु भएको छ। मैले नचिनेको जातिले मेरो सेवा गर्नेछ। मेरो विषयमा सुन्नासाथ तिनीहरूले मेरो आज्ञा पालन गर्नेछन्। परदेशीहरूले आफूलाई मेरो अधीनतामा सुम्पनेछन्। परदेशीहरू ओइलिँदै जानेछन् अनि आआफ्ना किल्लाहरूबाट डराउँदै निस्किआउनेछन्। परमप्रभु जीवित हुनुहुन्छ र मेरा चट्टान धन्यका होऊन् अनि मेरा उद्धारका परमेश्वरको बढाइ होस्। मेरो बदला लिनुहुने र मानिसहरूलाई मेरो वशमा पार्नुहुने परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहुन्छ। तपाईँले मलाई मेरो विरोधमा उठ्नेहरूभन्दा माथि उठाउनुहुन्छ। तपाईँले मलाई अत्याचारी मानिसबाट छुटकारा दिनुभएको छ। यसै कारण हे परमप्रभु, अन्य जातिहरूको बीचमा म तपाईँलाई धन्यवाद चढाउनेछु र तपाईँको नामको स्तुति गाउनेछु। उहाँले आफ्ना राजालाई महान छुटकारा दिनुहुन्छ अनि आफ्ना अभिषिक्त जन दाऊद र उनका सन्तानमाथि सदा सर्वदा कृपा देखाउनुहुन्छ। हितोपदेश 4 अध्यायको 11 देखि 13 पद। मैले तिमीलाई बुद्धिको मार्गमा शिक्षा दिएको छु। मैले तिमीलाई सठिक बाटाहरूमा डोर्याएको छु। तिमी हिँड्दा तिम्रा पाइलाहरू साँघुरिने छैनन् अनि दगुर्दा तिमीले ठेस खाने छैनौ। शिक्षालाई बलियो गरी पक्रिराख, यसलाई जान नदेऊ, यसलाई सम्हाल, किनकि यही तिम्रो जीवन हो।